यो चरम अवसरवादी र अस्थिर प्रवृत्ति हो। यो रूपमा अत्यन्तै प्रिय देखिन्छ, तर सार र परिणाममा अत्यन्तै घातक हुन्छ। यो भ्रम र विरोधाभासको दर्शन हो। यो ग्ल्यामर र स्टन्टको आकर्षक कला पनि हो।
मान्य सदस्य, एकैछिन रोकिनु होला। मान्य सदस्य, के भयो? कुन नियमको कुन नियम आपत्ति हो? नियमावलीको कुन नियम आपत्ति हो? मान्य सदस्यलाई म बोल्न दिन्छु। पहिला मान्य सदस्यले बोलिरहनु भएको छ, उहाँलाई आफ्नो बोल्ने क्रम समाप्त गर्न दिउँ। त्यसपछि यहाँले उठाउनु भएको नियममा म सुन्नेछु। अहिले बस्नुहोस्।
र आफ्नै परमाधिपतिको मुख्यालयमा धावा बोल्दा नेपाली सेना राष्ट्रको प्रमुख रक्षक रहस्यमय ढङ्गबाट किन मूक दर्शक बन्यो? लिपुलेखमा अतिक्रमण हुँदा बेखबर त्यही सेनाले सुकुम्बासी बस्तीहरूमा किन परेड खेल्दैछ? निरङ्कुश पञ्चायत ढाल्दा, शहीद विद्यार्थीहरू गणतन्त्रका लागि लड्दा आफ्नो जागिर गुमाउने शिक्षक, कर्मचारी र पेसाकर्मीहरूको सङ्गठित हुने मौलिक अधिकार बलात् खोसिँदा यो नीति कार्यक्रमको घन्टी किन बज्दैन? ऋण लिएर विकास हुन्न भन्नेहरूले सरकारको पहिलो बैठकबाटै अरबौं ऋण स्वीकृति किन गर्छन्? शिक्षा, स्वास्थ्य, सहकारी आदि संस्थाहरूको नियमनको नाममा बलात् स्वायत्त हनन हुँदा किन मसानघाटको मौनता? सुशासन, सुसंस्कार र संस्कृतिको नमुना बन्नुपर्ने प्रतिनिधिले बारम्बार असभ्य र अराजक आचरण प्रदर्शन गर्दा सम्मानित सदन सभामुख किन लाचार र नतमस्तक?